त्यही बाटो जाने हो, त्यो बाटोमा मजा आयो।
त्यसपछि आउने बेला अर्कै जान्छ होइन।
ल।
गाइजहरू, आज हाम्रो टोली चाहिँ कुन ठाउँमा आएको रे हामी?
हामी अहिले क्यारिङबा करिना वाटरफल।
करिना वाटरफल। ल, करिना वाटरफल हेर्न गएको। अब हेरौँ है त, कति चाहिँ ठुलो रहेछ।
करिना कपुर वाटरफल।
बाहुबली वाटरफल जति छ कि छैन। यहाँ हाइकिङ गर्ने टोलीहरू जङ्गल जङ्गलको बिचबाट। कता हो?
यताबाट पानी माछा मार्न जाने भयो यता। यता जाने हो? यता तल नि हेर्न जानु मन लाग्यो।
नजाने। माछा नमार्ने।
अब एकचोटि तल हेरेर आउनु कस्तो रहेछ। दाइ, मैले हात हात थुतेर फालिदिएको, लौरी लिएर हिँड्दा बच्चाहरू पुरा हुन्छ नि, त्यस्तै जस्तो छ नि, त्यस्तो नगर नेपाली पारा।
अहिले हामी जान लागेको गाइस करिना वाटरफल, त्यसपछि क्यामेलिया गार्डन जान लागेको हामी अहिले।
कालो।
हो ल,
हाम्रो मेन डेस्टिनेसन भनेको चाहिँ क्यामेलिया गार्डन हो।
हाम्रो मेन टुरिस्ट गाइड चाहिँ ऊ एकदम यो आइसकेको एक्सपिरियन्स गाइड हो, त्यही भएर यो बाघहरू त हुँदैन नि यहाँ।
ल फलो मी गाइस। ए बाघहरू यता अस्ट्रेलियाभरि छैनन् यता।
ल, जङ्गली जनावरहरू नहुने भएपछि मजा आउने भयो।
सर्पको समस्या हुन्छ होला, तर ख्याल गर्नुहोस् भेनमस हुँदैन भएछ भने बरु कसैले चुसेर लगिदिन्छ बरु।
अब अगाडि सावधान भएपछि के कुरा गर्नु।
यो बार के को लागि त? बाघको लागि होइन रे यो बार लगाएको।
यो बार भनेको पहिलाको जमानामा दिमाग नभएको मान्छे लगाएको।
अहिले चाहिँ दिमाग भएको भएर पुरै निकालिसकेको छ।
यो म मलाई ल्याएको गाइड हो। दिमाग भएको कारणले मात्रै यसलाई ननिकालेको, किनकि धेरै पैसा जान्छ भनेर।
अचानक नि भेट्यो मासु काट्नको लागि।
अचानक छ गाइस, यता धेरै खानेकुरा छ तर खानु भएन, खाएपछि पछि फेरि कहिले उठिँदैन होला।
अङ्गुर,
त्यो चाहिँ खाँदा हुन्छ।
त्यो बिखालु हो, हाम्रो नेपालमा नि हुन्छ।
बिखालो अङ्गुर नि भेटियो।
खानु मिल्छ त, तर एकचोटि मात्रै खानु मिल्छ तर।
दुईवटा गाइड, दुईजनाको पुरै नलेज चाहिँ यता र उता भयो अलिकति। अलिक युनिफाइड भएन।
अनि यो चाहिँ हाम्रो सर्पको तेल हो, हात छिराएपछि एउटा सर्प देखिन्छ यता।
सर्प रहन्छ अहिले चाहिँ, सिकारमा गयो होला।
त्यो अगाडिको त्यो टाउको मात्र हेरिरहेको। कस्तो फिल भइरहेछ साना?
डर लागिरहेको छ, कतै जङ्गली जनावरले अट्याक त गर्दैन कि भनेर।
भिनाजु त्यसमा डुवल क्याप्चर गर्दै गरेछ, हजुरको अनुहार पनि देखिन्छ अनि।
यस ठिकै छ अहिलेलाई, अर्कोचोटि गर्छु म।
अनि गाइस म के भन्छु भनेको यता मात्रै होइन, माथि पनि हेरिरहेको छु।
चराहरूको आवाज सुन्दा कति आनन्द आउँछ, चरै चरा यहाँ।
त्यो जङ्गल डेन्जर रहेछ धेरै यो ठाउँमा त।
अँ, मै छक परेको क्यारिङमामा यस्तो हो भनेर।
अनि यहाँ भनेको अब हामी दुईवटा ठाउँ
मेनली वाटरफल हाम्रो आइसकेको छ।
एकछिन बाटो बनाइन्छ यता। ल
टुरिस्ट गाइड हामीलाई ल्याइसक्नु भएको छ यहाँ छ।
ल गाइस, यो भनेको हाम्रो करिना वाटरफल हो। अनि त्यो भनेको हाम्रो उयो भनेको हाम्रो क्यामेलिया गार्डन हो।
करिना वाटरफल यो हो अरे,
यो
क्यामेलिया गार्डन यता। ओहो वाटरफल है, यहाँनिर खोला
चाहिँ राम्रोसँग हेर्नुभयो भने यो पानी भनेको सबै उता ढलबाट आएको पानी हो।
सानी भुक्क होला है, सानी भुक्क होला।
ढलको पानीको वाटरफल हो।
यस
तर पनि चट्टान हेर न कत्रो छ।
वाटरफल त अलि माथि देखेन तलबाट है। सुपारीको बोट रहेछ यहाँ। ल है, त्यही हो वाटरफल। ल ओहो
चराको आवाज सुन्नु न कति रिल्याक्सिङ के होला खास।
हामी यो हाम्रो अघिको ब्रिज हो।
यता हात्ती देखाउनु न, हात हेर न
बोतल देखाएको।
ब्रिज।
तपाईँहरू नपाएको है।
यस अघि हामी जुन बाटोबाट आउनु लाग्थ्यो फर्केर यही बाटोबाट जाने हामी यता।
अच्छा ल ठिक छ। अब
पार्किङको लागि सबै यता भइहाल्यो। ल गाइस, हाम्रो एन्ट्रेन्स यो भइहाल्यो, क्यामेलिया गार्डन।
क्यामेलिया गार्डन्स। ल starting टाइमहरू यहाँ छ।
Do not feed the bird.
चराहरूलाई केही खुवाउन पाइएन।
अनि म के भन्छु भनेको मुनि मात्रै नहेर्नुहोस्, तर माथि पनि धेरै कुरा हेर्नुहोस्।
के हो चराहरू, के हो त्यो?
पुरै ब्याट हेर न छोरा माथि।
ओहो हो,
मैले माथि हेर्ने भन्ने कारण त्यही हो,
डरै लाग्यो। के हो झुन्डिरहेको सबजना?
सबै ब्याटहरू।
ए ब्याट।
हो
अनि
त्यहाँ नजान्छ नि।
यहाँ नजाऊँ हामी, यहाँबाट जाऊँ।
अब पहिला राम्रो
तर सुरु हाम्रो यात्रा सुरु हुँदा अगाडि हजुरलाई टोइलेट जानु छ भनेको सिधै छ हाम्रो टोइलेट।
ल
हाम्रो अहिलेको डेस्टिनेसन भनेको हामी यहाँ छौँ एरिया वानमा। हामी पिकनिक एरियामा गएर घुमेर रोज गार्डन पुगेर डग पोन्ड पुगेर फेरि यता फर्केर आउँछौँ।
ओहो ल है, ल एकदमै एक्सपिरियन्स गाइड भेटेको छ, रमाइलो छ जे होस्।
ल कसैलाई पिसाब ब्रेक चाहिएको छ भने जानुहोस् होला। मेन चाहिँ त्यो पछाडि आइराख्ने भएको पाकेर आउने बेला खाउँला हामी।
पाकेर खाने बेला भयो। यो देशमा अनारै नफल्ने चाहिँ सप्रेको नै
यो लोकल अनार हो, त्यही भएर सानो सानो छ।
खानुपर्छ नि अब पानी।
ककटु।
माथि माथि पनि हेरिरहेको छ भने मिराजु अब छुट्टो बस्ने रहेछ।
जाम आऊ अब अर्को बस्ने ठाउँ हो।
एकचोटि हामी यता आउँ होइन त, यता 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 यता
यहाँ हेर्नु है,
ओहो
यता।
यहाँ हेर्नु,
खोला
अझै अझै यहाँ काला आउनु, यहाँ आऊ यिनीहरू।
अनि यसलाई चाहिँ हामी के भन्छौँ भनेको चाहिँ यसलाई चाहिँ हामी एउटा विसिङ वेल भन्छौँ। यसलाई चाहिँ
पानी तानी यिनीहरू।
ओ त्यहाँबाट खिच्नु न यहाँबाट।
एउटा विसिङ वेल।
ओ यो पुरै यहाँ त माटो हेर्नुहोस् न कस्तो दामी छ
यही हो क्या, कनेक्ट हुन्छ, यताबाट गएर उताबाट आउँछ।
यहाँको सबभन्दा मजा लाग्ने उसो होइन त्यो यो कति राम्रो है।
यहाँ बसेर चाहिँ आनन्द गरी बस्न मिल्थ्यो होला, तर माथिको नहेरेपछि।
अबि भूत घर रहेछ पुरै यहाँ त।
उनीहरूले रियल जङ्गल जस्तो बनाउन नि नखाने।
गाइज एउटा फोटो खिच्नुपर्छ क्या, आइस न सेल्फी खिच्नु।
फर डन रे वा मी
केटा हो कि
फरको म्यागी
यो हजुरको सिटी हो हाम्रो त्यो
नाम हो कि
यसो उठिस, उयो एउटा यस्तो फोटो खिच्नु।
काला।
न्युरो?
अँ यी न्युरो, रियल न्युरो हो यो।
न्युरो होइन होला।
म तपाईँ न्युरो टिप्न गएन कहिले? ए न्युरो यहीँ त हो नि।
डुप्लिकेट चाहिँ कस्तो हुन्छ र?
अर्को जङ्गली टाइपको न्युरो हो भाइ काला यो।
ओ यहाँनिर, ओहो यहाँ त न्युरो र पुरै फलेको छ, एक साक पुग्ने त फले यार।
लास्ट मिठो त्यहाँ नि हो भाइ।
लगाउनु न बरु।
मा यो पुरै रियल न्युरो हो यार।
ओहो न्युरो न्युरो लगाएर एक छाक बनाएर खानु पऱ्यो।
के हो त्यो सानो सानो चाहिँ के अम्बा हो क्या तिनीहरू त?
त्यो ठुलो त्यो गुलाब जस्तो फुल्छ। के त नि रोज गार्डन नि
अनि एउटा कस्तो सेतो राम्रो ऊ त्यो हेर्छ नि, कस्तो सेतो राम्रो खालको क्या यो चाहिँ। यी हेर्छ फेरि फुलेछ अझ यो त। कहाँ यति पनि थिएन हौ पहिला त,
अस्ति
खोला
त्यही त यति पनि थिएन नि, झन् अहिले धेरै आएको छ। ल यो सबै एरिया भनेको चाहिँ रोज गार्डन हो। यो चाहिँ ऊ यो चाहिँ रोज गार्डन मिलाएको छ, यहाँ भित्र जानै मिल्छ क्या यहाँको।
रोज गार्डन।
त्यो रोजलाई कसरी बनाएको हेर्नु न। पुरै
फुल्दाखेरि बबाल हुन्छ
ल यो चाहिँ हाम्रो रोज गार्डनको इन्ट्रेन्स यो चाहिँ।
ल
ठ्याक्कै विषयहरू भनेको यो सबै रोजहरू डोनेट गरेको एउटा क्लबले, गार्डन क्लबले डोनेट गरेको एउटा सबै।
कस्तो राम्रो फुल हेर्नु न यो रोज। मैले हजुरलाई सम्झेको थिएँ अस्ति।
बिचमा आयो भने
अस्ति नै यो रुख थियो, घाममा बस्दा रहन्छ नि क्या।
यहाँ चाहिँ ब्याटै ब्याट सब झुन्डेर बसिरहेको, एकदमै खुट्टाले झुन्डेर ज्यान तन्काएर। यो चमेरा गुफा, यो पोखराको चमेरा गुफा भने जस्तै यहाँको चमेरा गुफा,
कति हेर न ब्याट यहाँ माथि हेर न
चमेरै चमेरा छ पुरै।
सबै ब्याटै ब्याट
पुरै।
हो
अझै भित्र अझै छ यिनीहरू त।
सब चमेरा गुफा, सबैजना यहाँ
ए टोइलेट टोइलेट हेर्नेहरूलाई त्यो हेभन होला यो।
सुतेर बसिरहन्छ सबजना
ओ यो रुखमा त कति धेरै यहाँनिर रुखमा हेर्न आउँदा कति धेरै यार।
त्यही भनेको त।
यिनीहरूले अहिले आँखा देख्दैनन् है।
चमेराहरू, ब्याटम्यानहरू सब सुतिरहन् पुरै खुट्टा माथि चढाएर। म नि यसरी नै झुन्डिन्थेँ नेपालमा पहिला रुखमा, सानोतिनो चमेरा त म पनि रहेछु त।
मन झोड्दैन
चमेरा त कति धेरै हेरेर आमामामा, चमेरा गुफामा बरु चमेरा छैन होला आजकल।
आउनु अब उसो हेर्न जाने माछा सौरभ जस्तै।
ओहो यही हो झुन्डेको अहिले त्यहाँ माथि
उता हेर्नु न कालो के लेखा हेर न, फाइट खेलेको
झगडा गरेको यिनीहरू पो कहाँ
पुरै चमेराहरू झगडा गरेर बसिरहने यहाँ। नचल बाबुहरू झगडा गर्नु न।
उता माया गरिरहेको छ उता अर्कोमा यता यता पछाडि छ त।
माया होइन त्यो फाइट। ए भुजा हो क्या हो, कुखुरा हो कि भुजा हो?
ओहो हो चमेराहरूको लागि। ओहो यहाँ कोही माछाहरू पनि रहेछ कति धेरै, कोही नै कोही।
उता छ अनि उता पर चाहिँ सानो खालको छ उता माथि।
गोल्डफिस होइन?
गोल्डफिसको हजुरबाउ बाबुहरू कोही।
ऊ त्यो पछाडि चाहिँ सानो आएर छ।
ओहो कति धेरै हो माछाहरू।
ओ चमेराको लाइन आमा, के साह्रो चमेरा आयो यो त। सबै यहाँको चमेराहरूलाई पोखरा लिएर जानु पर्यो, चमेरा गुफामा माइग्रेट गराएर। आएको जाडो महिनामा आएको ताप्नको लागि पनि।
मकै पोलेर खानुपर्ने यार, मकै पोलेर खानुपर्ने, जति गरे नि फुक्न पाइँदैछ।
लाली गुराँस फुलेको भेट्यो यहाँनिर, पुरै ढकमक्कै निलो लाली गुराँस अस्ट्रेलियामा। र निलो खालको लाली गुराँस पनि यहाँ छ। लाली गुराँस।
ल गाइस, हाम्रो यात्रा अहिले सफल भइसकेको छ। सबै कुरा हेर्नुपर्ने छैन हामीले।
यात्रा हाम्रो अब अन्तिम सक्यो, अन्तिम नजरा हेरेर फुलै फुलको बगैँचाबाट कमलको फुल, लाउरेको फुल, सबै फुलहरू छन्।
हेर्नुहोस्, फुलै फुल छ यता। यता एउटा फुल छ, अगाडि एउटा फुल हुनुहुन्छ।
ओहो, एउटा फुल उता रिसाउँदै हिँड्छ।
यस अब ब्युटिफुल हो कि अब फुल हो हामीलाई पनि थाहा। अब कति राम्रो यता ब्युटिफुल हो कि फुल हो।
ल आजको लागि यति नै यात्रा।
गेटै बन्द रहेछ त्यहाँ, के हो?